नमस्कार, म दुर्योधन बस्नेत। आज म मेरो युट्युब च्यानल दुर्योधन बस्नेत मार्फत यहाँ दर्शकहरू सामु एउटा हेर्दा सामान्य तथा अत्यन्तै गम्भीर र महत्त्वपूर्ण विषयवस्तुको उठान गर्न गइरहेको छु। सन्दर्भ, हामी आम मान्छे, चाहे त्यो पदीय हिसाबले होस् वा जिम्मेवारीको हिसाबले होस्, हामी हैसियतका कुरा गर्ने गर्छौँ। त्यो जिम्मेवारी वहन गरिरहेको हिसाबले होस् वा पदमा बसिरहेको हिसाबले, अर्थात् म राजनीतिक रूपले सभासद छु वा मन्त्री छु भने त्यो जुन हैसियत मेरो छ, त्यो हैसियतलाई गर्वको विषय बनाएर हामी आफूलाई महान सम्झने गर्छौँ। त्यो चाहे राजनीतिक रूपमा होस्, चाहे जुनसुकै पेसाको वा व्यवसायको रूपमा होस्। मैले भन्न खोजेको कुरा के हो भने, म डाक्टर छु, म इन्जिनियर छु अथवा म कुनै पनि प्रशासनिक निकायको ठुलो पदमा छु, सचिव छु, सहसचिव छु अथवा कुनै पनि संस्थानको चाहिँ म जिएम छु भने हामीले त्यो जुन म पदमा छु, जुन हैसियतमा छु, जुन जिम्मेवारीमा छु, त्यो चाहिँ त्यसलाई मात्र हामी एउटा गर्वको विषय बनाउने गर्छौँ। तर जुन पदमा छौँ, जुन हैसियतमा छु, जुन जिम्मेवारीमा छु, त्यो जिम्मेवारीमा रहिरहँदा त्यो जिम्मेवारीका कुराहरू, त्यो जिम्मेवारीलाई त्यो पदमा बसेर, त्यो हैसियतमा बसेर त्यो हामीले जिम्मेवारी, आफ्ना जुन जिम्मेवारीहरू छन्, कर्तव्यहरू छन्, अनुशासनहरू छन्, इमान्दारिताहरू छ, त्यो हामीले निर्वाह गरेका छ कि छैनौँ, त्यो महत्त्वपूर्ण कुरा हो। मात्रै हैसियतलाई, पदलाई र जिम्मेवारी, म ठुलो जिम्मेवारीमा छु भनेर जिम्मेवारीलाई मात्रै महत्त्व दिएर जिम्मेवारीका ती कुरालाई मात्रै चाहिँ गर्वको विषय बनाउने हो भने हामी चाहे जुनसुकै स्थानमा हौँ, जुनसुकै ठाउँमा हौँ, त्यसको कुनै औचित्य हुने छैन। त्यो पद त्यसै धारण गरेको होइन, त्यो पद त्यसै प्राप्त गरिएको होइन, उपलब्ध गराइएको होइन, त्यो जिम्मेवारी, त्यो हैसियत त्यत्तिकै चाहिँ उपलब्ध भएको होइन। जसले त्यो जिम्मेवारीमा पुर्यायो, जसले त्यो हैसियतमा पुर्यायो, जसले त्यो पदमा पुर्यायो, पक्कै पनि ती आफ्ना कर्तव्यहरू, आफ्ना चाहिँ जिम्मेवारीहरू पक्कै पनि पुरा गर्नुपर्छ भन्ने हिसाबले, तपाईँहरूले गर्नुहुन्छ भन्ने हिसाबले तपाईँले त्यो पद चाहिँ प्राप्त गरेको हुन्छ, त्यो जिम्मेवारी प्राप्त गरेको हुन्छ। त्यसैले हामी, म प्रधानमन्त्री अथवा म मन्त्री, म चाहिँ कुनै पनि संस्थानको जिएम, म सभासद, म मास्टर, म डाक्टर, म इन्जिनियर भनेर मात्रै हामीले त्यसलाई गर्वको विषय बनायौँ भने त्यसको कुनै पनि औचित्य हुँदैन। त्यो जिम्मेवारी, डाक्टरको जिम्मेवारी के हो? त्यसै अथवा मैले भन्न खोजेको मानवीय हिसाबले हामीले, सामाजिक हिसाबले हामीले काम गरेका छ कि छैनौँ, मानवीय ढङ्गले वा सामाजिक हिसाबले ती पदहरूमा बसेर, त्यो जिम्मेवारीमा बसेर हामीले आफ्नो जिम्मेवारी निर्वाह गरेका छ कि छैनौँ, त्यो महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले हामी जुन पदमा छौँ, जुन हैसियतमा छौँ, त्यसलाई मात्रै महत्त्व दिएर अथवा त्यसलाई मात्रै गर्वको विषय नबनाउँ र ती जिम्मेवारीलाई पुरा गरौँ। जुन जुन जिम्मेवारीमा हामी छौँ, जुन जुन हैसियतमा हामी छौँ, जुन जुन पदमा हामी छौँ, त्यो जिम्मेवारी, त्यो पदीय हैसियतलाई चाहिँ हामीले पुरा गर्न सक्यौँ भने मात्र हाम्रो त्यो पदको, त्यो हैसियतको, त्यो जिम्मेवारीको महत्त्व हुनेछ। त्यसैले म यहाँहरूलाई यी कुराहरूमा विचार गरेर हामीले आफ्नो कर्तव्य निर्वाह गऱ्यौँ भने पक्कै पनि हामी विशेष मान्छे हुनेछौँ, सामान्य मान्छेभन्दा अलग मान्छे हुनेछौँ र एउटा इमान्दार, जिम्मेवार व्यक्तिको पहिचान पनि हामीले बनाउँछौँ भन्दै म यहाँहरूमा बिदा हुन चाहन्छु। र मेरो युट्युब च्यानल दुर्योधन बस्नेतलाई सब्सक्राइब गरिदिएर मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दै यहाँहरूमा बिदा हुन्छु। हस्, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। सुख, स्वास्थ्य, समृद्धिको कामना गर्दै यहाँहरूमा बिदा हुन्छु। हस्, धन्यवाद।